हेलो नमस्ते फ्रम पोखरा। अहिले म पोखराको यो सेती नदीमाथि रहेको चाइना पुलमा छु। आज हामी चाहिँ यो पोखराको सेती नदी माथि रहेको चाइना पुलबाट पोखराको बजार क्षेत्रभित्रको यो मुगलिङ पोखरा सडक खण्ड अन्तर्गतको सडक हेर्नेछौँ। यता यो सेती नदीको दुवैतर्फ अहिले चाहिँ पुल निर्माणको काम भइराखेको छ। यो तलपट्टिको साइडको यहाँनिर चाहिँ अगाडिपट्टि दुईवटा टावरहरू निर्माण भइसकेका छन्, उता अगाडि पनि भएका छन् भने माथिल्लोपट्टिको साइडमा पनि टावरहरू अहिले निर्माण भइराखेका छन्। यो तलपट्टिको साइडमा धमाधम काम भइरहेको छ। यतापट्टि चाहिँ अब छिटै सक्ने गरी नै काम भएको छ। अहिले यो सेती नदीको यो खोजमा पनि काम भइराखेको हामी देख्न सक्छौँ। यो बेस भयो होइन, यता माथिपट्टिको यो पुरानो पुल, अब यहाँ अगाडिपट्टि चाहिँ सेती नदी रहेको छ होइन। अहिले सेती नदीको यता वारीपारी दुवैतर्फ यहाँनिर कामहरू भइराखेको हामी देख्न सक्छौँ होइन। यसरी यहाँनिर चाहिँ ढलान गर्ने काम भइराखेको छ होइन। यो किनारमा उतापट्टिबाट अहिले क्रेनले काम गरिराखेको छ, तलबाट सबै बेसहरू बनाउने काम भएको हामी देख्न सक्छौँ भने यहाँ तलपट्टि त्यहाँनिर चाहिँ अहिले ढलान गरिराखेका छन् होइन। उतापट्टि यतापट्टिको साइडमा चाहिँ ढलान गरिसकेका छन्। यो तलपट्टिको साइडमा चाहिँ छिटो नै यता पुल निर्माण गर्ने गरी काम भइराखेको छ होइन। यहाँ विभिन्न समस्याहरूले गर्दा पनि काममा ढिलासुस्ती भइराखेको छ। तलपट्टिको चाइना पुल भयो, यतापट्टि पोखरा स्टेडियम रहेको छ। यहाँबाट अगाडि इन्द्र चोकसम्म यहाँनिर केही पनि गरेको थिएन, अहिले चाहिँ काम गर्न सुरु गरेको छ होइन। यहाँनिर पनि यी बिजुलीका पोलहरूले निकै समस्या दिएको छ। यतापट्टि यहाँनिर झोत्रा पोलहरू रहेका छन् भने यतापट्टि एउटा पेट्रोल पम्प रहेको छ होइन। अब हामी अगाडि हेर्दै जाँदैछौँ कस्तो बन्दैछ।
यो अगाडिको पोखराको अमरसिंह चोक, अमरसिंह चोकको अहिले रूप रङ्ग नै फेरिएको छ। पहिला चाहिँ राउन्ड बोर्ड थियो, त्यो हटाइदियो होइन यो सडक विस्तार गर्ने क्रममा। अब माथिपट्टि अमरसिंहको चौर देखिएको छ। यो अमरसिंहको चोकबाट माथि लाग्ने हो भने हामी चाहिँ गण्डकी हस्पिटल रानी पौवा हुँदै महेन्द्र पुल निस्किन्छौँ। अब हामी सिधा जान्छौँ। यहाँ यो अमरसिंह चोकबाट अगाडिपट्टि इन्द्र चोकसम्म कालोपत्रे भइसकेको छ। अर्कोपट्टिको साइडमा नि कालोपत्रे गर्नको लागि तयारी गरिराखेको छ। अमरसिंह चोकबाट यता शिव चोकसम्म एकतर्फी गरेको छ भने शिव चोकबाट अगाडि औद्योगिक क्षेत्रतिर दुवैतर्फ कालोपत्रे गरिसकेको।
पोखराको इन्द्र चोकबाट अमरसिंह चोक औद्योगिक क्षेत्र गेट हुँदै अहिले हामी चाहिँ यो पोखराको अन्तर्राष्ट्रिय विमानस्थल रहेको यो इन्ट्रान्समा आइपुगेका छौँ। यहाँबाट तल 1 किलोमिटर गएपछि पोखराको अन्तर्राष्ट्रिय विमानस्थल आउँछ। यहाँनिर चाहिँ पहिला एकदमै गाह्रो थियो धुलो उडेर होइन, अहिले चाहिँ एकतर्फी कालोपत्रे भइसकेको छ यहाँनिर, तर यता तलपट्टि त केही पनि गरेको छैन।
एयरपोर्टको इन्ट्रान्सनेर एकतर्फी छ र अर्कोतर्फ केही पनि गरेको छैन। फेरि यहीँबाट केही अगाडि गएपछि चाउथेसम्म पुरै दुवैतर्फ कालोपत्रे गरिसकेको छ। चाउथे चोक र विजयपुर खोला भन्दा माथि रहेको यो ओह्रालोमा केही भाग कालोपत्रे गरेको छ भने त्यसपछि चाहिँ यहाँ बाटोमा चाहिँ तलबाट टेवा वाल होइन, रिटर्निङ वालहरू, कलभर्ट यस्तै बनाउने काम गरिराखेको छ। यहाँ पुल, यो विजयपुरको खोलामा पुल बनाउने काम पनि भइराखेको छ, तर एकदमै सुस्त रूपमा भएको छ। यो पश्चिम खण्डका ठुला पुलमध्ये एउटा पुल हो र यता अगाडिपट्टि ब्यारेकभन्दा तलपट्टि चाहिँ वाल लगाएर उठाएको छ। अहिले चाहिँ रेडिमिक्सले काम गरिराखेको छ भने माथिपट्टिको त डाँडो कटान गरिसकेको छ र यसरी काम भएको छ यो विजयपुरको खोलामा। विजयपुरको खोलामा अहिले पुल बनाउन लागेको छ, जसको कारणले गर्दा यहाँ कन्स्ट्रक्सनको काम भइराखेको छ र त्यसैले यहाँ हिलो धुलो चिप्लो पनि छ अनि ट्राफिक पनि एकदमै धेरै हुन्छ। ओह्रालो भएकोले चाहिँ बाइक स्कुटीहरू प्राय यहाँनिर चाहिँ एक्सिडेन्ट भइराखेको, चिप्लिराख्ने गर्छन्। तपाईँहरूले पनि सावधान भएर चलाउनु होला। अब विजयपुरको खोलाबाट माथि यो ब्यारेकमा आएपछि त सर्लक्कै फेरि एकतर्फी कालोपत्रे भइसकेको छ। अर्कोपट्टिको साइडमा पनि कामहरू भइराखेका छन् होइन। अझै सडकलाई व्यवस्थित गर्न धेरै समय लाग्छ होइन। यो त एकतर्फी कालोपत्रे मात्रै भएको हो र बर्खाको बेला भएकोले पानी परिरहेको छ, जसको कारणले गर्दा अहिले चाहिँ त्यति धेरै धुलो उड्दैन। अब यता साइड साइडमा चाहिँ नालाहरू बनाउने काम भएको छ, तर नालाहरूलाई व्यवस्थित भएका छैनन् अनि यी सब रोडहरू पनि म्यानेज गर्न अझै बाँकी छ। सडक कम्प्लिटली निर्माण चाहिँ भएको छैन। जे होस्, अहिले चाहिँ आउन जानको लागि सहज मात्र भएको हो। अहिले हामी अर्गौं चोकभन्दा 50 मिटर माथि छौँ होइन। यता अगाडिपट्टि सुन्दरी बजार, बुढी बजार, विजयपुर देखिएको छ होइन। अहिले त सबै घना बस्ती भइसकेको छ। यतापट्टि हेर्नु त कति धेरै बस्ती भरिएको छ, सबै सहरमा आउने होइन। त्यसपछि त अब सहरतिर त सबै बस्ती भरिने भयो। पहिला पहिला चाहिँ हामी यतातिर आउँदाखेरि चाहिँ यो सबै फाँटहरू थियो के, बस्ती नै थिएन। अहिले त पुरै बस्ती भरिएको छ। अनि यहाँनिर चाहिँ दुवैतर्फ कालोपत्रे भइसकेको छ, बिचमा डिभाइडर, साइडमा नाला होइन, अनि सब रोड पनि रहेको छ यहाँनिर हामी देख्न सक्छौँ। अब यसलाई व्यवस्थित भइसकेपछि त यस्तो सुन्दर देखिन्छ नि। बिचको यो डिभाइडरमा फुलहरू रोप्ने हो भने अझै राम्रो देखिन्छ। यो रिठे पानीको डाँडा, रिठे पानीको डाँडाबाट यतातिर सबै एकदमै सुन्दर दृश्यहरू देखिन्थ्यो। तर पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि यसलाई कटान गरिएको हो, अझै पनि कटानको काम सिद्धिएको छैन। यो अगाडिको अर्गौं चोक, पहिला यो अर्गौं चोकमा कवि शिरोमणि लेखनाथ पौडेलको शालिग थियो होइन, अहिले त त्यो हटेको छ। अब पोखरामा धेरै ठाउँहरू पुराना रहेनन् होइन, सबै ठाउँहरू हटाइएका छन्। पुराना अब चौताराहरू थिए तिनीहरू पनि हटेका छन् यो राजमार्ग विस्तार गर्ने क्रममा। अगाडिपट्टिको डाँडाको नाक होइन, डाँडाका नाकमा रहेको इलाका प्रहरी कार्यालय देखिएको छ भने त्यहीँनिर चाहिँ एउटा पुल निर्माण गर्ने काम भइराखेको छ यो खोलामा, र त्यो पनि देखिएको छ भने अगाडिपट्टि यो डाँडाको नाक हुँदै ताल चोकसम्म देखिएको छ।
यता अगाडिपट्टि डाँडाको नाकमा रहेको यो इलाका प्रहरी कार्यालयनिरको यो खोला हो। खोलामा माथिपट्टि पुल निर्माण भइसकेको छ भने यहाँनिर चाहिँ यसरी ढलान गरेर सिद्ध्याएको छ। यता तलपट्टि अझै ढलान गर्न बाँकी छ भने पल्लोपट्टिको साइडमा माटो ल्याएर पुर्दैछ। यहाँनिर चाहिँ माथिल्लोपट्टिबाट अलिकति पुल निर्माण गरेर सञ्चालन भइसकेको छ। त्यहाँबाट आउने जाने भएकोले अहिले यहाँनिर पनि ट्राफिक हुन्छ होइन, यहाँनिर पनि जाम हुने रहेछ।
वर्षौँ वर्षौँसम्म हामीले राजमार्गमा आउजाउ गर्दाखेरि पनि निकै गाह्रो यात्रा गऱ्यौँ होइन। दिनभरि लाग्ने 2 घन्टाको यात्रा पनि 12-13 घन्टा लगाएर पनि हामी हिँड्यौँ। अहिले भने सडक राम्रा बनिसकेका छन् होइन। यत्तिको एकतर्फी कालोपत्रे भइदिँदाखेरि पनि यो राजमार्ग भएर आउजाउ गर्नको लागि निकै सहज भएको छ। अहिले भने हामी पोखराबाट यो भण्डारडिकमा आइपुगेका छौँ, आएको पत्तो पनि भएको छैन। यो भण्डारडिकको माथिपट्टि यतापट्टि भण्डारडिकको स्टेडियम रहेको छ। अब यहाँनिर पनि सर्लक्कै सडक बनाइसकेको छ होइन, एकदमै राम्रो देखिएको छ। बिजुलीका पोलहरू हटाएपछि त कस्तो राम्रो देखिने कि। भण्डारडिकमा रहेको स्टेडियमको केही तलसम्म कालोपत्रे गरेको छ भने त्यसपछि चाहिँ यो सैनिक बस्तीमा पुरानो नै सडक हामी देख्न सक्छौँ। पुरानो यो पृथ्वी राजमार्ग अन्तर्गतको सडक खण्ड हो होइन, एकदमै सानो सडक रहेको थियो होइन, तर मापदण्ड पहिला नै क्लियर भएको थियो। यहाँनिर हामी देख्न सक्छौँ नि मापदण्ड क्लियर छ, तर यो विद्युत प्राधिकरणले यहाँनिर जथाभावी बिजुलीका पोलहरू राखिदिएको छ, जसको कारणले गर्दाखेरि एकदमै साँघुरो देखिएको छ। यहाँ हामी सैनिक बस्तीनिर पुरानो समयमा नै यहाँनिर मापदण्ड क्लियर भएको थियो। र अब यो सानो सडकमा दुईवटा भेहिकलहरू पनि आउन जानको लागि एकदमै गाह्रो के छ यहाँनिर। अब यहाँ तलबाट तल यो बादल चोक हुँदै गगनगौडा, तल्लो गगनगौडासम्म कालोपत्रे भइसकेको छ। अझ यो पावर हाउसदेखि तलतिर त दुवैतर्फ कालोपत्रे भएको छ, तर एकतर्फ मात्रै आउजाउ गर्नको लागि सडक खुला गरेको छ भने अर्कोतर्फ निर्माण भइराखेको छ। यो अगाडिको गगनगौडाको दुवैतर्फ कालोपत्रे भएको सडक हो। अझै यो सडकमा एउटा लेयर थप्न बाँकी नै छ, त्यो लेयर थपेपछि मात्र यो सडक कम्प्लिट हुन्छ। र निर्माण कम्पनीले अझै यो पश्चिम खण्डको सडक सिद्ध्याउनको लागि छिटो छिटो काम गर्यो भने पनि 1.5 वर्ष अझै लाग्नेछ यो सडक निर्माण सम्पन्न गर्नको लागि। अब एकदमै यस्तै किसिमले सुस्त रूपमा काम गर्यो भने त अझै धेरै लाग्छ।
अहिले हामी कोत्रे बजारमा आइपुगेका छौँ। यो अगाडिपट्टि हामी देख्न सक्छौँ तलपट्टिको साइडमा नयाँ पुल बनेको छ भने माथिल्लोपट्टिको साइडमा पुरानो नै पुल रहेको छ। यो कोत्रे बजारभन्दा माथिपट्टि रहेको उकालो हो। यहाँनिर चाहिँ यही पुलको आडमा तलपट्टिको साइडमा अलिकति कालोपत्रे गर्न बाँकी छ भने अरू गरिसकेको छ। यता माथिपट्टि यस्तो देखिएको छ हैन, सडक मजुवा देखिएको छ, माथिपट्टि हेलमेट डाँडा देखिएको छ हैन, यस्तो सुन्दर देखिन्छ। कास्की र तनहुँको सिमानामा रहेको यो कोत्रे खोलाको पुल हो। अब हामी कोत्रे खोलाको पुल तरेर यता तनहुँ जिल्लामा प्रवेश गरेका छौँ। यतापट्टिको शुक्ला गण्डकी नगरपालिका भयो यो कोत्रे बजार। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि आउँदा दिनमा हामी यस्तै खाले भिडियोहरू तपाईहरुको सल्लाह सुझावले बनाउन सक्नेछौँ।